महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमो। नारायणं हरि शरणं गोविन्द।
गणेश जय गणेश जय गणेश देवा, माता धरती पार्वती पिता महादेव। जय गणेश जय गणेश जय गणेश देवा, माता धरती पार्वती पिता महादेव। जय गणेश जय गणेश जय गणेश देवा, माता धरती पार्वती पिता महादेव। जय गणेश जय गणेश जय गणेश देवा, माता धरती पार्वती पिता महादेव। जय गणेश जय गणेश जय गणेश देवा, माता धरती पार्वती पिता महादेव। नानालाई पुत्रलाई पुत्र भक्तजनलाई माया। जय गणेश जय गणेश जय गणेश देवा, माता धरती पार्वती पिता महादेव। जय गणेश जय गणेश जय गणेश देवा, माता धरती पार्वती पिता महादेव। देवा, माता धरती पार्वती पिता महादेव। जय गणेश जय गणेश जय गणेश देवा, माता धरती पार्वती पिता महादेव। जय गणेश जय गणेश जय गणेश देवा, माता धरती पार्वती पिता महादेव। जय गणेश जय गणेश जय गणेश देवा, माता धरती पार्वती पिता महादेव।
गणपति कुमारी भगवानको
जय। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
सागर भगवानको जय।
फुल लिँदै हुनुहुन्छ। आजको एकादशी मोक्षदा एकादशी।
भगवानले चढाउने कति सजिलो छ है हाम्रो सनातनमा। फुल सबैलाई राधे राधे। आज 2081 साल मङ्सिर महिनाको 26 गते शुक्ल पक्षको एकादशी तिथि, आज मोक्षदा एकादशी। तपाईँ हामी यस लक्ष्मीनारायणको काखमा बसेर मोक्षदा एकादशी श्रवण गर्न जाँदैछौँ। योभन्दा अगाडि अघिल्लो एकादशीमा हामीले उत्पत्ति एकादशीको बारेमा कथा श्रवण गऱ्यौँ। आज यो दोस्रो नम्बरमा को एकादशीको रूपमा लिइन्छ, दुई भागको रूपमा। अनि यस अगाडिकोमा एकादशी देवी कसरी उत्पन्न भइन् भन्ने कुरा हामीले कथा श्रवण गरेका थियौँ। यहाँले कतिको बुझ्नुभयो। राक्षससँग भगवान विष्णुको लडाइँ हुँदाखेरि भगवान विष्णुलाई बचाउनको लागि उहाँको शरीरबाट उत्पत्ति भएको देवी, अनि उहाँले अब आफ्नो नाम, काम र आशीर्वाद खोज्दा भगवान विष्णुले एकादशी तिथि भएको हुनाले त्यो देवीको नाम एकादशी राखिदिनु भयो। अनि अब जति पनि पाप मोचन अथवा धर्म गर्ने कामको लागि हरेक एकादशीमा एकादशी देवीलाई सम्झेर तिम्रो पूजापाठ गर्ने भक्तहरूको उद्धार गर्ने जिम्मा तिम्रो रहनेछ भनेर भगवान विष्णुले एकादशी देवीलाई दिएको आशीर्वाद दिएको हुनाले उनको नाम प्रख्यात भएको। यो तिथि एकादशी हो, तर यो एकादशी भगवान विष्णु, हामीले हरिहरि पनि भन्छौँ, उहाँको नामबाट भएको हुनाले एकादशीलाई विष्णुको तिथि, हरिको तिथि पनि भनेर बुझिन्छ। र यो तिथि शुक्ल पक्ष र कृष्ण पक्ष महिनामा दुई पटक पर्छ। एउटा उज्यालो पक्षको, एउटा अँध्यारो पक्षको हुन्छ। सबै एकादशी 24वटै एकादशी बराबर महत्त्व छ, तर काम अनुसार कहिले कसैको के कामको लागि, कहिले कसैको के कामको लागि आफ्नो भूमिका फरक हुन्छ। तर सबैको महत्त्व बराबर भएको हुनाले सबै एकादशीलाई महत्त्व दिने हामीले गर्छौँ। अर्को यस्तो महात्मा कथाहरू हामीले सुन्दाखेरि ठाउँ ठाउँमा कथाहरू लागेको हुन्छ। कथालाई कथैको रूपमा लिनु हुँदैन। कथा भनेको के हो? कथयन्ती कथा भन्छन् कि, यसो बोलिएपछि कथा हो।
अझै दन्त्य कथा भन्छ, दाँतबाट आएको कुराले दन्त्य कथाको रूपमा लिन्छ। कतिपय कथाहरू काल्पनिक हुन्छन्, कतिपय कथाहरू यथार्थ हुन्छन् र केही कथाहरू दृष्टान्त हुन्छ। हाम्रो मानव जीवनमा हाम्रो सरल र सहज जीवन यापन गर्नका लागि हामीले त्यो कथालाई आधार लिएर आफ्नो शरीर आफ्नो जीवन गुजारा चलायौँ भने त्यो हाम्रो जीवन जिउन हामीलाई सजिलो हुन्छ। कथाको खास आशय त्यो हो। जस्तै त्यहाँ मन्दिरमा पनि कथा छ। अस्ति उहाँले भनेको मलाई एउटा कुरो मलाई आयो, मैले यहाँहरूलाई सेयर गर्न चाहन्छु। सत्ययुगमा देवता र दानवहरू समुद्रको वारपार थिए, ए आकाश र पातालमा थिए भन्नुभयो। त्रेतायुगमा आएर समुद्रको वारिपारी थिए देवता र राक्षस भन्नुभयो। द्वापर युगमा आएर देवता राक्षस एउटै घरमा थिए, जस्तो कौरव र पाण्डव सँगै बस्ने, एउटा देवताको गुण भयो, एउटा राक्षसको गुण हो। मान्छे फरक होइन, हामी जस्तै अनुहारको सबै। एउटा राम्रो गुण गरेका मान्छे भयो, एउटा नराम्रो गुण गरेका भयो, कौरव र पाण्डव भयो। कलियुगमा आउँदाखेरि कौरव र पाण्डव हाम्रै मनभित्र भयो अरे क्या, आफ्नै शरीरमा। घरिघरि हामी देवता जस्तो बन्न खोज्छौँ, घरिघरि हामी आफै राक्षस जस्तो बन्न खोज्छौँ। त्यही भएर हाम्रो मन यस्तो दोधार हुन्छ, कहिलेकाहीँ कसो गर कसो गर भनेर हामी आफै अल्मलिन्छ। जुन कुरा सत्ययुगमा केही गर्दै पर्दैन, किनभने देवताहरू कहाँ थिए, राक्षसहरू पाताल मुनि थिए भनेको बाहिर निस्कन सकेका थिएन। रामको अवतारमा जस्तो लङ्का र भारतको उदाहरण वारिपारी भयो, कृष्णको अवतारमा एउटै घरमा दाजुभाइको बिचमा भयो। अब कलियुगमा हाम्रो मनभित्रै भयो। तेरो अरूलाई गाली गर्नु, अरूलाई सराप्नु, यो खराब त्यो खराब भन्नु भन्दा पनि कोही म आफै पो खराब छु कि, मेरो पनि अलिक खराब गुण त पक्कै होला भनेर हामीले यसलाई सच्याएर हामी देउता बन्ने हो। महिला जति लक्ष्मी बन्ने हो, पुरुष जति नारायण बन्ने हो। यसरी अगाडि बढ्यौँ भने यो कलियुग कलियुग भनेर फेरि यो भूकम्प के के आएर अर्को युग आउने भनेको पनि हो। हामी आफैले यस्तै कथा श्रवण आदि गर्दै गर्दै आफूमा सुधार गर्दै गर्दै सबै राम्रो हुँदै गयो। हामी राम्रो हुने, टोल राम्रो हुने, समाज राम्रो हुने, नेता राम्रो हुने, देश राम्रो हुने, युद्ध नहुने, कसैको घरमा ढोका थुन्दै हिँड्नै नपर्ने, चोरी चकारी नहुने, सबै भयो भने त स्वर्गलोक यही त भयो, देवलोक यही त भयो। त्यतापट्टि नजाने, यज्ञ यज्ञादि लाउने, कथा सुन्ने, सबै चिज गर्ने, हामी भक्ति मात्रै गर्ने, भक्त हौँ भन्ने मात्रै, तर अरू चाहिँ जस्ताको तस्तै राख्यो भने यहाँ आउँदा मात्र एकैछिन हुन्छ, यसो राम्रो ठाउँमा आइएछिन जस्तो हुन्छ, गएपछि फेरि उही ठाउँमा जस्ता ठाउँमा गए जस्तो हुन्छ। यसो अहिले त्यो मेघा ठाउँमा यज्ञ लाग्छ, त्यहाँभित्र जाँदा आनन्द यही हुन्छ कि स्वर्ग जस्तो हुन्छ कि। गुरुहरूको बाणी सुन्ने यो कति राम्रो हो, मनले सोच्यो भने कहाँ कहाँ पुगेर हुन्छ। एकछिनपछि फर्केर आएपछि यता हिँड्ने, यता कहाँ जानु पर्ने, अबेला भयो, उता भयो, भयो फेरि उही भवसागरमा, मायाको सागरमा बस्छ। त्यही भएर कलियुगलाई सत्ययुग आउँछ भनेको कुनै प्रलय भएर आउने होइन कि मान्छेहरूले यस्तै यज्ञ यज्ञादि धर्म कर्म आदि गर्दै जाँदा मान्छेमा सत्य बस्न थाल्यो भने सत्ययुग आउँछ भनेर हाम्रा ऋषिमुनिहरूले यस्तो शास्त्रहरूको व्यवस्था गरेको। बडो मिहिनेतसँग शास्त्रहरू बने, व्यासजीले बनाउनु भयो। द्वापर युगमा आएर भगवान् कृष्णले पाण्डवलाई सुनाउनु भयो। हामीले भगवान् कृष्ण भनेर भन्छ, कृष्ण त हामी जस्तै मान्छे हुनुभयो, सबै अर्जुनहरू त्यहाँ पाण्डवहरू कौरव जम्मै हामी जस्तै नै हो। फरक के भने भगवान् कृष्ण किन भगवान् भन्यो भने भगवान्को रूपमा बाणी कृष्णको मुखमा आएर उहाँले त्यो बाणी बोलिदिनु भयो। मान्छे चाहियो बोल्न, बोलेर भगवान्को शक्ति प्राप्त गरेको हुनाले नराम्रो पक्ष कौरवलाई नाश, राम्रो पक्ष पाण्डवको उद्धार गरेको हुनाले उहाँहरूले भगवान्को पद पाउनुभयो। त्यही चिज कुरा आज यो पिपलको बुट्टामुनि लक्ष्मीनारायण मन्दिरको छेउमा बसेर मैले यहाँहरू समक्ष यहाँलाई सुनाउने कोसिस गर्दैछु। यो मोक्षदा एकादशी मङ्सिर महिनाको कृष्ण पक्षको एकादशी, पाण्डवका ज्येष्ठ भ्राता युधिष्ठिरले, सबै भाइ थिए, युधिष्ठिरले कृष्ण भगवान्सँग यसबारेमा उहाँले सोध्नुभयो र भगवान् कृष्णले बताएको हो। उहाँहरू पनि धेरै समस्यामा थिए, पाण्डवहरू कौरवहरूसँग विवाद भइरहन्थ्यो, वनवासै जानु पर्यो, धेरै कष्ट सहनु पर्यो। त्यही भएर मुक्तिका उपायहरू सोध्दै जाँदाखेरि भगवान् कृष्णसँग एकादशीको वृत्तान्त त्यहाँ सोध्नुभयो। अस्तिको एकादशी त उत्पन्न एकादशी सुन्यौँ, मुर भन्ने राक्षसले यस्तो गरेको कुरा भयो। अब अर्को एकादशी आउँदैछ, यो एकादशी के नामको हो, यसको घटना परिघटना के कस्तो भयो, यसको बारेमा बताइदिनु भनेर युधिष्ठिर महाराजले भगवान कृष्णसँग सोधेपछि उहाँले युधिष्ठिरजीलाई भनेको कुराहरू हो। यो मङ्सिर महिनाको कृष्ण पक्षमा, हरेक सालमा मङ्सिर महिनाको कृष्ण पक्षमा मोक्षदा एकादशी पर्छ। मोक्षदा भनेको मोक्ष दिने एकादशी हो। यसमा मोक्ष पाउने भनेपछि यो जन्ममा हामी यहाँ बस्दा भुक्ति पाउने भनेको खाना लाउन हामीलाई पुगोस्, बिरामी नहौँ, भए पनि उपचार गर्न सकियोस् र कसैलाई समस्या नपरोस्, दुई छ्या खाना एक सरो लाउन सबैलाई पुगोस्, यो भुक्ति भनिन्छ। मरेपछि भनेको मान्छेले भन्दा त मरेपछि केही देखिन्न भनिन्छ, मरेपछि पनि कुनै ठाउँ हुन्छ। हाम्रो शरीर मात्रै भन्ने हो भने त शरीर जस्ताको तस्तै हुन्छ नि, तर मान्छे मऱ्यो भनिन्छ नि। शरीर छ, मुख छ, आँखा छ, सबै छ, गर्ने त के हो? गर्ने त ईश्वरको कृपा हो, भगवान्को निराकार शिवलिङ्गै हो, ज्योतिर निराकार, उहाँले अरूले नै हामीले चलाउने। त्यही भएर हामी त्यो कुनै एउटा संसारमा जान्छौँ, जहाँ जाँदाखेरि हामीले मोक्ष प्राप्त गरौँ। अर्थात् यहाँ बसेका मान्छेले फल्न त मरेछ थै हेर राम्रो मान्छे थियो भनिदिनु भने पनि मोक्ष हो कि। ठिकै गरे साह्रै खत्तम पारेको थियो समाज ठाउँलाई, त्यस्तो मरेको राम्रै भयो भनिदियो भने मानिस त्यो नर्कैमा गएको सर हो।
सबैलाई दुःख दिनेलाई त त्यो पनि भन्छन्। हो नि, टोलै बिगार्नेलाई, नराम्रो बोली जसो रिसाउने, मिठो बोली नगर्नेलाई त्यो त चिरो भन्छन्।
होइन, हारे खाएर बदमासी गरेको छ भने मान्छेले त्यही भएर त्यो कीर्तिको कुरा भनेको त्यो हो कि धन सम्पत्तिमा अब यत्रो सम्पत्ति थियो बिचार छोडेर गयो भन्दैन के, राम्रो गयो कति राम्रो थियो भन्छ, नराम्रो गरेको भए खत्तम थियो, जतिसुकै भयो भने उसको गाडी थियो कि घोडा थियो हेर्दैन, नराम्रो गरेको भए यो त बदमास त मरेको राम्रै भयो, यो त नर्कैमा गयो, उता नर्कमा होइन, अब हामी सबैले नराम्रो भनेपछि त्यो नर्कमा फस्यो, त्यस्तो हुन्छ।
अँ, भन्दैन। यी टोलै बन्द नगरेको भन्छन्।
उहाँले भन्नुभयो। अनि यसको यसो केही दृष्टान्त दिनुहोस् त भनेर जाने युधिष्ठिर महाराजले भगवान् कृष्णसँग सोद्धाखेरि कुनै एउटा नगरमा, चम्पक भन्ने नगरमा एकजना वैखनस भन्ने राजा बस्थे। राजर्षि भन्छन्। यो राजर्षि भनेको राजा मात्रै भन्दा अलिक आफ्नो शासन चलाउँदाखेरि अलिक कठोर पनि हुनु पर्यो। राजर्षि भनेको अलिक धर्मात्मा खाले राजाहरू। अनि उनले आफ्नो प्रजाहरू भनेको हामी जस्तै जनताहरूलाई प्रजा भन्ने चलन हो, अहिले जनता भनिन्छ, सबैको दुःख सुख हेर्ने गर्थे, सबैलाई सुखसँग पाल्ने गर्थे, राम्रो गर्थे। हुन त हाम्रो देश नेपालमा पनि एउटा महेन्द्र मल्ल भन्ने राजा थिए मल्लकालमा। उनले खाना खानुभन्दा अगाडि बेलुका जनताको घरमा खाना पाके पाकेन होला भनेर आफ्नो घरको माथि छतमा गएर हेर्थे अरे कि धुवाँ निस्केको छ कि छैन। धुवाँ निस्क्यो भने पक्का चुलो बल्यो, धुवाँ निस्केन भने आज त्यसका केही खाएनन् कि भोको बस्यो कि हेर्नु पऱ्यो भनेर दुःख हेर्थे अरे कि। कोही कोही मान्छे आजकल पनि हुन्छन्, सबै मान्छे कलियुग भने खराब हुँदैनन्। अनि त्यस्तो राम्रोसँग सबै जनतालाई खुसी बनाएर बसेका, सबै जनताहरू खुसी छन्, राम्रो छ। तर एक दिन सपनामा उनले चाहिँ आफ्नो बालाई नर्कमा गएको देखेछ त्यो वैखनस राजाले। जबकि त्यो बाको कुरा सुन्दाखेरि पनि आफूले सानोमा बालाई जान्दा पनि बा राम्रै थिए, सबै चाहिँ राम्रो गर्नुभएको थियो। त्यहाँ वरपरका प्रजाहरूले पनि तिम्रो बा खराब थियो भने कसैले भनेन। राजा भएर भन्दा डर लाग्छ कि केही भन्छ भनेर नभनेको भए पनि यसो कसै कसैको कुरा बुझ्दाखेरि पनि कसैले पनि नराम्रो भनेर भनेनछ। अब जब आफ्नो बालाई नर्कमा बसेको देखे, आफूले त्यत्रो पुण्य काम गरेछन्, सारा चिज गरेछन्, जनताले थाहा छन्, राम्रो राखेका छन्, सबैको प्रिय भनेछन्, बा नर्कमा गएको छ। त्यहाँ चाहिँ उनलाई चिन्ता भयो। चिन्ता भएपछि के हुन्छ, भित्र मनमा चिन्ता भएको अर्काले त देख्दैन। त्यो देख्ने भनेको मनकै इन्द्रिय ज्ञानेन्द्रियले हो। खान थाल्यो, जिब्रो आँ गरेर खान खोज्दैन, मुख लाग्दैन, चबाउन खोज्यो चबाउन सकेन, निल्न खोज्यो निल्न सकेन, खाइहाले पनि ढुक्कसँग खान सकेन। ल्याएन, मन दुखेपछि के हुने रहेछ हामी जानेछौँ। कसैसँग बोल्न पर्यो, खुलेर बोली आउन्न, यसो मुख बोले पनि यसो घाँटी यताउताबाट आउने हाउभाउ अलिक राम्रो आउँछ, जब नै पिर परेपछि अलिकति अप्ठ्यारो हुन्छ। त्यहाँ चाहिँ सबैले भन्छ नि यो राजाले के भयो, साह्रै दुःखी छन्, दुब्लाउँदै गएछन्। दुब्लाउने पनि फेरि के हुन्छ, शरीरै नघटे पनि अप्ठ्यारो परेको बेला शरीर कसरी चप्लक टुप्लुक जस्तो हुन्छ, मान्छे स्वतः दुब्ले जस्तो देखिन्छ क्या। उत्तिखेर खुसी भयो भने यसो मोटा गोक जस्तो देखिन्छ, उत्तिखेर हाँसेर राम्रो जस्तो देखिन्छ। त्यहाँ चाहिँ सब्जी भएपछि घरको नजिकैको मान्छेले सोधे, श्रीमतीले सोधे, कसैले सोधे, किन यस्तो भयो महाराज भनेर सोधे। बालाई मैले यस्तो भएको देखेँ, मलाई साह्रै पिर पर्यो भनेर सुनाएपछि अब पिर परेर बस्नु भयो भने केही समस्या समाधान गर्नु पर्यो, खोज्नु पर्यो, बा किन नर्कमा पर्नुभयो, जाउँ खोज भनेपछि राजाहरूले राज गर्न जान्दछन्, तर उनीहरूलाई त्यो बारेमा सोध्नलाई गुरु चाहिने रहेछ। फेरि गुरुको महत्त्व भनेको त्यस्तो हुने रहेछ। कसलाई सोध्न जाने होला भनेको विद्वानहरू हुन्छन्। राजाहरूकोमा पनि एउटा विद्वान वर्ग राख्ने चलन छ कि कहीँ गल्ती गर्यो केही गर्यो कि के गर्यो भने सल्लाहकारमा एउटा विद्वान मान्छेलाई भन्न गर्छन्। त्यहाँ त उनले फेरि के भन्छ भने यो विषय मलाई थाहा भएन, नर्कमा जाने विषय यसको बारेमा मलाई थाहा भएन, किन जानुभयो, बरु तपाईँलाई मैले एउटा मान्छे बताइदिन्छु, फल्ना ठाउँ भन्ने ठाउँमा जानुहोस्, त्यहाँ एकजना पर्वत नाम गरेका मुनि छन्, पर्वत मुनि भनेर भन्छन्। मुनि भनेको ऋषि मुनिहरू जो एकदम पढेर त्याग गरेर भित्रबाट सोचेर के गरेर अन्तर्याम गरेर भूत भनेको बितेका कुरा, वर्तमान भनेको अहिलेका कुरा, भविष्य भनेको पछि आउने कुरा, त्यो कुरा पनि सोचेर सम्झेर बताउन सक्छन्। ल महाराज त्यसो भए त्यहाँ जानु पर्यो भनेर सल्लाह गरेर त्यही ठाउँमा पुगे। त्यो ठाउँमा पुगेपछि जब ऋषिमुनिसँग भेट भयो, ऋषिले सबै कुरा राम्रोसँग भन त नातिकन भने। कहिले कहिले मान्छे आत्तिएर गयो भने व्यथा एउटा छ कथा अर्को भनिदिन्छ नि, अनि डाक्टरले अर्को दबाई गर्छ अनि बिग्रियो भन्ने पनि हुन्छ। तर कहिले पनि आत्तिनु हुँदैन यस्तामा, आफूले चाहिँ प्रष्ट बुझ्ने कुरा अर्कालाई बताइदिनुपर्छ। आफूले पो बुझेको छ, भन्न जान्दैन भने उसले अर्कै बुझ्छ के अरे। अनि नातिकन राम्रोसँग भन भनेपछि होइन मैले यस्तो यस्तो गरेर सपनामा बालाई नर्कमा बसेको देखेँ, दुःख पाएको देखेँ, यत्रो राजकाज यत्रो चलाएर जानुभएको मेरो बा कसरी नर्कमा पर्नुभयो होला, ऋषि महाराजजी स्वामीजी मलाई बताइदिनु पर्यो, म साह्रै निराश छु, यति धर्म गर्दाखेरि पनि मैले बालाई तार्न सकिनँ, मैले पुण्य गराउन सकिनँ भनेर चाहिँ भनिसकेपछि ऋषि मुनिले अब हेर्नु पर्यो।
पर्खनु, म निस्किन्छु, यता जानु
ऋषिहरूले तप ध्यान भन्दैछ, योग बल भनिदिन्छ, हजुरलाई थाहा होला, हामीले पनि आजकल योग गर्ने भन्छौँ। हामीले योग गर्ने भनेको यसो खानेपिना रुचेर शरीर तन्दुरुस्त पार्नु हो। उहाँले योग गर्ने भनेको भूत भविष्य सम्झन सक्ने किसिमको ज्ञान योग पनि गर्नुहुन्छ।
ए
अनि त्यस्तो योग गर्न थाल्नुभयो ऋषि मुनिले। अनि त्यो राजाको बारेमा यताउता सबै, जस्तो अब हामी कहीँ ज्योतिष कहाँ गयौँ भने ल राशिको नाम के हो, यो नाम के हो भनेर यसो त्यहाँ हेरेर यस्तो यस्तो भएर रहेछ, यो ग्रह लाएर रहेछ, यो साढे सती लाएर रहेछ भन्ने बताइदिनुहुन्छ। त्यस्तै जब हेरिसकेपछि ल तिम्रा बा नर्कमा जाने कारण थाहा भयो भनिदिउँ, साह्रै भन्न त मिल्दैन त्यही पनि भनिदिन्छु। के भयो रहेछ भन्दा तिम्रो बाका कति दुलै थिए थाहा भएन, तर एउटा जुन दुलै हो
बस्नु, यहाँ बस्नु, यहाँ बस्नु
त्यो हेला गरेको दुलै आफूलाई दुःख परेर क्या, आफ्नो दुला नै भयो नि राजा, केही गुहार माग्नु उनी आएकी थिइन्, यस्तो यस्तो पऱ्यो मलाई यस्तो गरिदिनु पऱ्यो अथवा मेरो बारेमा यस्तो केही भनिदिनु पऱ्यो भनेर आएकी थिइन्। तर अर्को सौदाको कारणले गर्दा, डरको कारणले गर्दा तिमीले जाने त्यो हेला गरेको दुलैलाई राम्रो गरेनौ, त्यहाँ राम्रो गर्नु पर्थ्यो, कुरा सुन्नु पर्थ्यो, उनको भनेको कुरा पुरा गर्नु पर्थ्यो।
होइन, जान्छु।
अब यो कस्तो अप्ठ्यारो पऱ्यो भने यो बारे न जनतालाई थाहा, न कसैलाई थाहा, न कसैले भनिदिनु मिल्ने।
होइन, सुनेको छ, सुनेको छ, बस्नु।
अब यस्तो घरको कुरा अन्त भन्न मिलेन, सबैले राम्रो देख्यो तर नराम्रो त्यही आफ्ना श्रीमतीहरूलाई बराबर मिलाउन नसक्नुको त्यो घरभित्रको कुरा भयो, अरूलाई पनि थाहा भएन, त्यही श्रीमतीहरूलाई मात्र थाहा भयो कि राजाले सबैलाई बराबर मिलाउन सकेन। अब यो पाप गरेको त ईश्वर धाममा चढ्यो नै, अब भगवान्ले त सबै ठाउँमा देख्ने भयो नि।
कति हो
त्यति आफ्नो घरको जाने श्रीमतीहरूलाई मिलाएर नसक्नको कारणले
अरू पछि रोज
राजा नर्कमा गएको। तर नर्कमा गएको भनेर फेरि अरूले जस्तै एकदमै दुःख पाएर बसेको होइन, तर ठाउँ नर्क दिए, अरू काम राम्रो गरेको हुनाले साह्रै दुःख त भएन, बस्ने ठाउँ नर्क भयो। अब के गर्ने त भनेर भनेपछि छोराले त थाहा पाए, ओहो प्रजाहरूलाई मात्रै राम्रो गर्दा नहुने, घरको श्रीमतीहरू छोराछोरीलाई पनि राम्रो गर्ने, यो कुरा त ईश्वरको उसमा देखिँदो रहेछ। अब आफ्नै श्रीमतीहरू हुन्, बराबर त गर्नुपर्ने भनिसकेपछि त्यो अब गएर के गर्ने त भन्छ। अब तिमीले के गरिदियौ भने एकादशीको दिन पर्छ, मङ्सिरको कृष्ण पक्षमा पर्ने मोक्षदा नामको एकादशीको दिन एकादशीको व्रत सबै चिज गरेर मोक्षदाको पारायण गर्दा यो सबै चिज गर्दाखेरि के गर भने जसको नामको लागि जसको उद्धारको लागि गरिन्छ उसको नाम जप्नुपर्छ भनौँ।
जानु
सुन्नुहोस्, अब हामीले पनि केही अप्ठ्यारो पऱ्यो केही चिजलाई माग्ने भन्छ भने केही चिजमा सुख आनन्द पाओस् भन्यो भने त्यो एकादशीको दिन व्रत बस्दाखेरि त्यो अलिकति केही कुरा राख्नुपर्छ अरे। मान्छेले भन्दा त भगवान्सँग माग्ने केही होइन भन्छन्, आफै दिने हो। भगवान्ले केही थाहा त दिनु पऱ्यो नि, आज यस्तो पऱ्यो यो बेलामा, किनभने एकादशीको हरेक एकादशीको अलग अलग काम छ। कुन बेलाको एकादशीमा के माग्ने हो, जस्तो आजको एकादशीको दिन मोक्षदा माग्ने हो, कोही नरकमा गएको अगति परेको, अब हाम्रो घर परिवारमा कोही जाने दुर्घटनामा परे, कसैको राम्रो तिथि भएन, श्राद्ध भएन होला, क्रिया भएन होला, हुन्छ नि एउटा एउटा समस्या। त्यस्तो समस्यामा अगतिमा परेको कोही अप्ठ्यारोमा परेका हाम्रा सन्तानहरू घर परिवारका छन् भने पनि उनको नाम लिएर उनीहरूले मुक्ति पाउन्, मोक्ष पाउन्, नरकमा बस्न नपरोस्, उनीहरू भट्केर हिँड्न नपरोस्, त्यो आत्माले सुख शान्ति पाओस् भन्ने किसिमको नामहरू मनमा नै आफूले त्यो जपेर आज एकादशी माताको नाम सम्झेर भगवान विष्णुलाई पूजा गर्नु राम्रो मानिन्छ। त्यही अनुसार उनले चाहिँ घर आए, विधि व्रत बसे, पूजा आजा गरे, सबै चिज गरे। त्यति गरेपछि त्यो राजाको मनमा पनि शान्ति भयो र सपनामा चाहिँ आफ्नो बा आउनु भएछ। त्यो राजाको बा देखिन आउनुभयो। देखिन आएपछि छोरा धन्य भइस्, मैले त्यति राम्रो काम गरेँ, सबै गरेँ भनेको थिएँ, तर भुलले गर्दा घरमा श्रीमतीहरूसँग कहिलेकाहीँ त्यो मिलाउन नसक्नुको कारणले गर्दा म त्यहाँ गएँ, तर आज तिमीले गएर सबै चिज ल्याएर मलाई मुक्ति गराएर स्वर्गलोकमा पठायो, धन्य छोरा, तिम्रो राजकार्य राम्रो होस्, सबैले तिमीलाई मानुन् भनेर आशीर्वाद दिएर बा स्वर्गलोक जानुभयो। त्यति मोक्ष भइसकेपछि राजा फेरि प्रफुल्ल भए, राम्रो काम गरे भने अझै राम्रो काम गर्न थाले र मोक्ष प्राप्त गरेको हुनाले आजको दिन मोक्षदा एकादशी भयो। उक्त राजाले मुक्ति प्राप्त गर्न सके। यो भन्ने कुरा भगवान कृष्णले पाँच पाण्डवलाई भनेको कुरा यहाँ मैले हजुर समस्ते राखेँ। आजको यो पाठ यही सकिन्छ। सबैले भनौँ राधे राधे। मोक्षदा एकादशी महात्माको, लक्ष्मीनारायण भगवानको, मनकामना देवीको, नीलकण्ठ बाबाको, सिद्ध बाबाको, हामी भक्तजनहरूको, सम्पूर्ण पुर्खा पितृगणको, सनातन हिन्दू राष्ट्रको, वैदिक सनातन धर्मको हर हर महादेव, राधे राधे राधे।
राधा कृष्ण भगवानको।
तपाईँहरू कसरी गर्ने होला?
अब
पहिला त्यहाँ भजन।
राम।
एकादशी तुलसी माता वैकुण्ठ धामको सत्सङ्ग भक्तजनहरूको जय श्री राधे। वैकुण्ठमा जान पाए के पायो त्यहाँ जुन आउनै पर्दैन।
पाण्डु नमस्ते गर।
जो भाग्य मानेछ उसले कथा सुन्न मन लाग्छ मुक्ति, यो त मुक्ति कामना। हरे हरे। वृन्दावनको नील जलको राधे राधे। हे भगवान।
आजको मोक्षदा एकादशी समापन भयो सम्पूर्ण।
कण्ठे मुक्तावली गोप श्री परवेथित विजयता गोपाल श्री भगवान
हरि हरि।
जय हरि राम। अब के चाल दिनु
मलाई एउटा त्यो अम्खरामा एउटा
यस्तोले सुन्दैन।
ओम
यही बेला सुन्नु त जो भाग्यमानी छ मन्दिरमा जान मन लाग्छ, धर्ममा के छ सद्गुणी त्यो भजन गर्न मन लाग्छ, यही हो त्यो बेला। शान्ति हर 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 महादेव नारायण हरि। भगवान्ले जो रोजाएको मन्दिरमा जान मन लाग्ने, कथा सुन्न मन लाग्छ त, नरोजाएपछि त पाखा पाखा जान मन लाग्छ। यही बेला हो, यस्तो बेला कथा सुन्दैन।
यसलाई रुचा थिएन किन आयो
उहाँ पनि यिनी
ओम शान्ति।
ए जानकी भजन गाउन कथा सुन्न भन्नु पर्छ।
आरती तापेको होइन आज?
आरती ताप्दैछ।
छुट्टी भएर मौका पर्यो आज आरुषीलाई।
मलाई आज बाबालाई कथा सुन्न जाम लगाउने। बहिनीलाई सधैँ
हजुर।
टोटल जति।
पञ्चामृत लिने, अब प्रसाद वितरण।
ल
प्रसाद बाँडिरहनु भएको छ आजको एकादशी।
मेन त भाजीको ओछ्यामा एउटा।